म भन्छु मौरीले झिँगाको सङ्गत गर्दैन। झिँगा टाइपको मान्छे पनि हामी समाजमा छौँ हैन, जो गुमुतमा बस्छ। तर मौरी कहाँ बस्छ? फुलमा बस्छ। प्रत्येक उडान मौरीको फुलमा हुन्छ है, गुमुतमा रछानमा फोहोरमा बस्दैन। त्यसले गर्दाखेरि हामी फोहोरी कुरा बोल्दैनौँ, फोहोरी कुरा सोच्दैनौँ है, त्यो चिजहरू।
यो त काम छिटो भइरहेछ होइन। अब ठेकापट्टा गरेको भए धेरै लामो लाग्थ्यो।
हजुर हजुर हजुर
त्यो त अब यो नगरपालिकामा आज अलिकति लफडा पनि भयो।
हजुर। के लफडा चाहिँ के विषयमा, मतलब यो यहाँको काम रोक्नलाई त होइन?
अब त्यो लफडा त्यही अब यो यहाँको त कामको होइन, खास सोह्रको के मेटेरियलमा अब पैसाहरूको अब लेनदेन के त्यहाँ अब मेटेरियलको पैसाहरूको पारित नभएर त्यो लफडाले गर्दा हाम्रो नारायण चोकको पनि काम झन्डै बन्द भयो।
अँ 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 रोक होइन, तर पनि आज समाधान त भयो नि होइन तपाईँहरूको?
श्रमदान त भयो त्यो पनि।
गरेर तपाईँलाई आज पनि भन्छु म, यहाँ धेरैजनाले भन्छ अझै पनि बन्दैन भन्दो रहेछ यो ड्रेन, यहाँसम्म आइसक्यो, बनेर आइसक्यो, अझै पनि बन्दैन भन्दै गीत गाइरहेको छ क्या, मलाई अचम्म लागिरहेछ।
वडा नम्बर 10 का वडा अध्यक्ष पनि अब्जर्भेसन गर्न आउनुभयो। यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। अहिले मेयर साहब निरीक्षण गरेर जानु भइसकेको थियो भने अहिले वडा अध्यक्षज्यू पनि आउनु भएको छ। ल हजुर, यो तपाईँहरूको यो नारायणपथ अहिले यो श्रमदान मार्फत यो ड्रेन निर्माण हुँदैछ होइन, लगभग तेस्रो दिनमा यहाँसम्म आइपुग्यो।
हजुर
अब त अबको तेस्रो दिनमा त माथि स्वस्तिका पुग्छ होला। कस्तो लागिरहेछ तपाईँलाई एउटा स्थानीयवासीको?
हजुर हजुर। यो त अब हाम्रो अब यहाँ अध्यक्षज्यूहरूले विवेकले गएर जस मिलाउनु भयो। अब यहाँको त काम रोक्ने कुरो आउँदैन, किन आधिकल चाहिँ काम छोडेर भोलि यहाँ खोला बगेर क्षति भयो भने त को जिम्मा लिन्छ?
रोकिने आउँदैन। यो त यत्रो ड्रेन खोलिन्छ। अनि आज जेसिबी यहाँ चलेन नि, त्यो म दुई तिनचोटि यहाँ आएँ, जेसिबी चलेको देखिनँ।
जेसिबी त चलेको छैन। अब भोलिदेखि त्यो चाबी अब खोसाखोस भएको छ।
के कारणले आज जेसिबी नचले?
अब चाबी अब यहाँ हाम्रो अर्को पार्टी पक्षबाट खोसाखोस भएको छ।
ए कसरी, कसले खोज्नु भएको? ए
अब भोलि जस विवेकले मिलाएको छ, भोलि विवेकलाई जिम्मा दिइरहेछ चाबीको चाहिँ यहाँको।
हजुर।
भोलि ल्याउँछु भनेको छ, हेरौँ के गर्छ काम।
अनि त्यो चाबी भनेको जेसिबीको चाबी होइन? अनि जेसिबीको चाबी त पालिकाको मातहतमा रहनुपर्ने होइन, अथवा सरकार जनताको हो त्यो त।
जेसिबीको
अनि कुनै व्यक्तिले खोसेर पनि त्यो काम ठप्प पार्न त मिलेन होला नि होइन?
व्यक्ति यहाँ त्यो त अब यहाँ पार्टी पक्ष र अब स्वतन्त्र पक्षकै त्यो अब मेलमिलाप पनि नभएको होला क्या। अब यो पार्टी पक्षहरू अब एकतर्फ छ, काङ्ग्रेस एमाले माओवादी, स्वतन्त्र एक साइड भयो।
हजुर हजुर। किन यो अब श्रमदान मार्फत 3 दिनमा यत्रो काम भइरहेछ, अब त्यहाँ अबको 4 दिन जतिमा 5 दिन जतिमा जस यो महिनौ लाग्ने, यो यदि ठेका प्रथा प्रणालीबाट गर्ने भने कति जति लाग्थ्यो होला तपाईँको विचारमा?
त्यही त त्यो त धेरै लाग्छ नि, यो ठेक्का टेन्डर खोल्नु पर्यो, धेरै झमेला आउँछ।
यो यति छिटो काम हुन्थ्यो त यो?
हुँदैन हुँदैन, यो त श्रमबाटै यतिको काम सफल भएको।
अनि 3 दिनमा यति काम भयो भने अब लगभग 4 दिन जतिमा त माथि नै पुग्छ नि त।
3 दिनमा यति काम भयो। अब झन्डै 4-5 दिनमा त हाम्रो झन्डै पानी ट्याङ्कीसम्मै पुग्छ नि, यसरी खटेर काम गरेर सबले मिलेर गरिरहेछ यो काम सबै होइन, सबै धरानवासीहरूले मिलेर गरिरहेछ।
अनि यो ड्रेनको काम जुन यो स्ल्याब, हजुर
अब यसमा रोक्ने खुट्टा तान्ने काम त गर्नु भएन, किन
हो, गर्नु भएन। श्रमदान मार्फत गर्दा तपाईँ 1.5 करोडको बजेट अब कति 30-35 लाखमै सकिँदैछ होइन?
30-35 लाखकोमा सघाउने भनिरहेको छ।
अनि भनेपछि हेर्नुहोस् त, 1.5 करोड इस्टिमेट गरेको 30-35 लाखमा सकिनु भनेको त 1 करोडभन्दा बढी जोगिनु त हाम्रै पैसा जोगिएको नि होइन?
अनि अब यो ड्रेन त धेरै भयो। त्यही त आफ्नै पैसा जोगेको, त्यही त यहाँ गाह्रो छ। यो राजनीतिकले गर्दाखेरि विकासै नहुने भयो। अब
अनि फेरि हाम्रो राजनीति पनि घिनलाग्दै राजनीति भयो नि त होइन?
यहाँको घिनलाग्दै खुट्टा तान्ने छ राजनीतिक।
को अगाडि बढ्ने?
यहाँ पनि काम गर्नेलाई त गर्नु दिनुपर्छ कि आफू आएर सघाउने हो।
हो हो।
खुट्टा तानेर त्यसरी झगडा लाग्छ।
कस्तो लाग्छ त्यो श्रमदान मार्फत यो काम भइरहेको? कतिको पक्का छ?
श्रमदानबाटै हो राम्रो काम भनेको।
हजुर, कतिको पक्का भइरहेछ?
किन सबैको काम यो त अब आँखा अगाडि गरेको देखिन्छ, सबले आँखा अगाडि देखिन्छ, कति मेटेरियल हालेको सबै प्रष्ट हुन्छ।
हजुर, देखि सबै देखिन्छ
अब यहाँको काम पसिना कस्तो बगाएर बिहान 6 बजेदेखि बेलुका 8-9 बजीसम्म खट्नु भइरहेछ काम।
अनि हो, यसरी खटेको पनि नदेख्ने आँखा कस्तो आँखा होला होइन?
भने काम गरेकोमा यो त अब आँखा बन्द गरेर
त्यही त। अनि के भन्ने होइन, तपाईँ एउटा स्थानीय यो नारायणपथको स्थानीय पुरानो वासी भएको नाताले के भन्नुहुन्छ त यो यत्रो धरानका मेयरज्यूले होइन अथवा यहाँ वडा अध्यक्षहरू मिलेर यत्रो काम गर्दै हुनुहुन्छ भने यसलाई यता हुन त यहाँ रोकावट त भएको छैन, र पनि असर त पर्छ नि त होइन?
यो त रोकाट त छैन। सोह्रको इस्युले गर्दा अब हाम्रो नारायण चोकमा पनि दखल गर्नु खोजेको थियो, तर हामी सबै जनताहरू एकजुट भएर गयौँ।
खोजेको थियो। ए जनता आज जानुभयो, आज पालिका जानुभयो?
गएर यो हाम्रो अब काम आदिकल्चर काम छोड्यो भने भोलिको दिनमा कसले क्षतिपूर्ति गर्ने?
गर्छ।
उपमेयरले लिने कि कसले लिने? यो त लिनु पर्यो पार्टीले।
हो, त्यही त। यो त फेरि बाढी आउँदा त खोलै आउँदो रहेछ, अनि यसले त क्षति गर्छ खडा खनिसकेको कुरा त होइन?
यहाँ त खोलै आउँछ नि, घर नजिक नजिक आउँछ। अब यहाँ हेर्नु नि,
यसको क्षति भयो भने कसले लिने भन्ने कुरा लिएर चाहिँ तपाईँहरू पालिका जानुभएको थियो कि के विशेष के को लागि पालिका जानुभएको थियो आज?
हो पालिका त अब त्यो काम डोजरको चाबी रोकियो, यता काम गर्नु रोक जस्तो भयो हामीलाई होइन, असजग भयो।
हजुर,
अब डोजरहरूबाट काम छिटो हुन्छ, आज धेरै काम हुन्थ्यो।
हो, नभए आज धेरै नै काम हुन्थ्यो हेर्नु त।
अब त्यसमै गयो हाम्रो झन् 2-3 घन्टा त्यहीँ नगरपालिकामै सबैजना सबै गएर त्यहाँ झन्डै अब हात झन्डै हात हातै भयो नि।
हजुर, तपाईँहरू यहाँ टोलवासी सबैजना उठेर जानुभयो।
पछि विवेक आएर अलिकति मिलाइदियो।
ए भन्छ उपमेयरज्यूले चाहिँ जेसिबीको चाबी लिनुभएकोले यहाँको काम पनि लाई पनि आज बाधा भयो।
भागवन्डै जस्तो भयो चाबीको पनि, एउटाले अर्को लाने यो
ए यस्तो राम्रो हो त यो, यस्तो एउटा विकासको काम भइरहेको ठाउँमा होइन, मेयर उपमेयर जस्तो पदमा बसेर पनि होइन, अब एउटा एक ठाउँमा भइरहेको काम अर्को न्युले अर्को ठाउँमा चाहिँ असर त गर्नु भएन होला नि त होइन?
त्यही त, यो जनताहरूको हो, अब धरानवासीकै काम हो, यो सबैको हो। अब एकअर्कामा झगडा गरेर काम छैन, यो जनता जनता झगडा लगाएर कामै छैन।
होइन,
यो राजनीतिको यो डटी गेम भइरहेछ, त्यही कारणले विकास हो।
हामीलाई चाहिने त विकास हो नि, स्विट एन्ड सर्ट टाइममा होइन।
हामीलाई छिटो काम भयो नारायण चोक मात्रै होइन, भोलि दिन अरू ठाउँमा पनि काम गर्नुपर्छ, पालो पालो सिस्टमले हो नि।
अरू ठाउँमा पनि चाहिन्छ, जस्तै अब यहाँ पालो पालो त जहाँ पनि भइरहेछ नि होइन, श्रमदान मार्फत।
इम्पोर्टेन्स अब यहाँ सहरमै खोला बगिसकेपछि त इम्पोर्टेन्स त दिनु पऱ्यो नि त।
अनि हो, अनि त्यो एउटा बिच सहरको बाटो नै यसरी खोला बग्ने ठाउँ भएपछि त हामीलाई स्थानीयलाई त असर पर्छ।
अनि गइसक्यो,
यो त चाँडोभन्दा चाँडो काम सक्नु पर्यो नि त होइन।
साह्रै असर भयो। यो त पहिलादेखिको यो गर्ने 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 भनेर बल्ल बल्ल यो वार्ता मिलाएर हामीले अध्यक्षहरूसँग कुरा गरेर बल्ल बल्ल मेयर अध्यक्ष सामान्यमा काम भएको हो यो। नभए ठेक्का मार्फत भए त अझै कति लाग्छ।
यो त ठेक्का लाग्नै लागेको हुँदैन थियो नि।
ठेक्का हो। यो त यो अति इम्पोर्टेन्ट काम, जति अब साउन झरी आइसकेको छ, यो अहिले गरेन भने त गाह्रो छ।
होइन, यो त अब हाम्रो नेपालको एउटा बजेटरी सिस्टम नै त्यस्तै छ कि जब at the end of this त्यो इयरमा मात्रै होइन, अब आर्थिक वर्षको अन्त्यमा मात्रै काम हुने, यो चलन चाहिँ तोडेर अब अलिक यो के अरे अगाडि नै चैत वैशाखतिरै काम सक्ने अनि असार जेठ असार चाहिँ बरु हिसाब किताब गर्ने मात्रै समय राख्नुपर्ने खालको हुनुपर्ने हो नि त होइन।
हजुर हजुर त्यही त हो।
जब अनि at the end of the यता के अरे बजेट बनाउने कुरा हुन्छ के हुन्छ त्यति बेला काम धमाधम हुन्छ होइन।
त्यही त, यहाँ काम गर्नेलाई गर्न दिनुपर्छ सिस्टम।
यो सिस्टम चाहिँ चेन्ज, यो समयलाई चाहिँ चेन्ज गर्नु पर्यो।
अब त्यही त समय अब अगाडि नै
वर्षातको समयभन्दा अगाडि नै काम सके। यो जुन यो ड्रेन बनिरहेको छ नि, जुन अस्ति स्वस्तिका ट्याङ्कीमा बन्यो त्यति बेलैदेखि यो सर ल्याएको भए त कम्प्लिट भइसक्थ्यो नि होइन।
हो। त्यसमा अलिकति अब हाम्रो त्यो सामान्य भएन वडा अध्यक्षसँग, तर जस
ए भनेपछि वडा अध्यक्षले चाहिँ रोक्नु भएको थियो त्यति बेला यताउता चाहिँ।
रोक्नु भन्दाले नि उहाँलाई पनि सामान्य अब जानकारी दिएरै गरेको भए चाहिँ हुन्थ्यो, तर पछिबाट अब बुझ्नुभयो। अब हामी जनताले पनि त सम्झायौँ त, खुसी छ, सामान्य भएरै काम भएको हो नि त, निरीक्षण गरिरहेछ।
ए भनेपछि अहिले वडा अध्यक्ष हाम्रो मेयरज्यूको चाहिँ समन्वयबाटै काम भइरहेछ। ए तपाईँहरू खुसी हुनुहुन्छ यसमा अहिले?
यहाँ हामीले सबै खुसी छौँ, किन अब उहाँलाई अब वडा अध्यक्ष पनि यहाँकै हो होइन, अब यहाँको विकास त हेर्नु चाहन्छ नि त, विरोध त गर्नु चाहँदैन।
हजुर हजुर, हो हो,
सामान्य भएर अहिले चाहिँ हामीले गरेको। फेरि अब यता दुईजना ठ्याक्क अब मिल्यो, फेरि अब अरूले फेरि अर्को बाधा आउने क्या, यहाँ त के हो के हो।
फेरि अर्को ठिकै छ। अब यो विकास विरोधी त हुनु भएन होइन, विकासको लागि त सबैले साथ समर्थन दिनुपर्छ, मिल्नुपर्छ।
हो, सबै मिलेर गर्नुपर्ने हो, झगडा गरेर काम छैन।
किनभने यहाँ हामीलाई पार्टीले गरे पनि, स्वतन्त्र व्यक्तिले गरे पनि, जसले गरे पनि हाम्रो ठाउँ त विकास हुनु पर्यो नि त।
यो यहाँ सबले चिनेको छ, माओवादीले पनि चिनेकै छ मान्छेहरू, काङ्ग्रेस सबै चिनेको छ, मिलेर जानुपर्ने हो, सबै साथीभाइ हो।
हो हो, सबै साथीहरू त हो होइन। अनि
उसकोमा हुँदाखेरि हामीले हेल्प गर्ने हो, हाम्रो हुँदा उनीहरूले हेल्प गर्नुपर्ने हो।
हो,
यो त खुट्टा ताना तान काम गर्ने काम गर्नु हुँदैन।
खुट्टा तानतान गर्यो भने त हाम्रो कामै भन्दैन नि होइन।
धरानकै अब नराम्रो हुन्छ बेचत। यो अब यो ड्रेन नबन्यो भने त भोलि त धरानमा त यही ड्रेनले गर्दा धरानको त कुरूप भयो नि त। यो त कसलाई जान्छ त, मेयर उपमेयरलाई नै नराम्रो हुन्छ।
हो,
त्यही भएर मिलेर गरेको चाहिँ राम्रो हो। खुट्टा ताना तान नगरौँ, विकासतिर चाहिँ सबैजना अब अग्रसर हौँ, त्यही हो।
हस् त ल, तपाईँको शुभ नाम राखिदिनुहोस् न।
ल ल, मेरो निरज प्रधान हो।
हस्, धन्यवाद है।
हजुर हजुर हजुर।
सर्टमा लेखेको नाराहरू याद गर्नु होइन। यो अगाडि के लेखेको छ सपनाले पढ्नु त, यहाँ मेरो अगाडि के लेखेको
देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
हो? देश सोच्न सकौँ म देश बोल्न सकौँ होइन। देशको बारेमा सोच्ने, देशको बारेमा बोल्ने, देशको कर्म गर्ने, परिआएको खण्डमा देशको लागि मर्न पनि तयार हुन्छ है। त्यो व्यक्ति हो श्रमदाता। पछाडि के लेखेको थाहा छ? ल भन्नु त एकजनाले।
म हुँ श्रमदाता, म हुँ श्रमदाता,
हेरेर भन्यो अब, कण्ठ पारेको छैन होइन, कण्ठ पारेको छैन, कण्ठ पारेको छैन।
होइन।
तर ऊ त फेरि राम्रो विद्यार्थी भन्ने मैले सुनेको छु, don't mind. तर त्यो पाठ्य पुस्तकमा लेखेको, किताबमा लेखेको कुरा भन्दा महत्त्वपूर्ण कुरा तपाईँको टी सर्टको पछाडि लेखेको। हेर्दिनँ म अरूको आश, हेर्दिनँ म अरूको आश। अरूले मेरो देश बनाइदिन्छ, अरूले मलाई भात दिन्छ र खान्छु, अरूले गरिदिन्छ र म गर्छु भन्दिनँ म भनेको है। बन्दिनँ म जिउँदो लास है। हामी फिजिकल्ली एक दिन सबैजना मरेर जान्छौँ है, तर त्योभन्दा पहिल्यै पनि हामी मरेको अवस्थामा हुन्छौँ। यदि हामी, मैले भन्ने गर्छु नि, हाम्रो श्रम सिद्धान्तले के भन्छ, यदि हामी अल्छी छौँ भने हामी मरेको हौँ। अल्छी जीवन बाँचिरहेका छौँ भने त्यो चाहिँ हामी के हो त, मरेको जुनी बाँचेको हो। त्यसले गर्दाखेरि बन्दिनँ म जिउँदो लास, अल्छी गर्दिनँ भनेको क्या।
है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश। तपाईँले देख्ने वरिपरि सबैतिर तपाईँको पाइला र तपाईँको पसिना पुगेको हुनुपर्छ। यसो हेऱ्यो माथि डाँडामा पनि तपाईँले बिरुवा रोपिराखेको, यसो हेऱ्यो नारायण चोकको ड्रेन पनि तपाईँले बनाइराखेको, रेलवे गयो रेलवेमा पनि तपाईँको श्रम होइन, 0.0 0 पोइन्टमा पनि तपाईँको श्रम, को कहाँ गयो तपाईँको श्रम, परिवेशभरि तपाईँको श्रम। सजाउँछु म श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, होइन। यो देश तपाईँ खुदले बनाउने हो, यहाँ कसै अरूले बनाउनेवाला छैन। त्यो चेतनाका साथ, त्यो मन्त्रका साथ हामी सधैँ बाँचिरहौँ। र त्यस्ता सच्चा मानिसहरू तपाईँहरू हो, होइन। यो सधैँभरि हेक्का रहोस् र नराम्रो काम गर्दैन। हामी अरूको अहित कहिले गर्दैनौँ, हामी ध्वंस कहिले गर्दैनौँ। ध्वंस गर्न चाह्यो भने यो समूहले होइन सबै भत्काउन सक्छ है। यो यत्रो बनायौँ नि अहिले भत्काउँ है भन्यो भने 5 मिनटमा भत्काइदिन्छ। तर भत्काउने टोली होइन यो टोली। यो टोली सिर्फ बनाउने है, यो टोली सिर्फ बनाउने टोली हो, मौरीको टोली।
बनाउने टोली।
त्यसले गर्दा त्यो अर्थमा आफूले आफैलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गर्नु त्यो भन्न चाहन्छु। र अब भोलि हामी 6 बजे फेरि भेट्छौँ है। भोलि भेटेर फेरि हाम्रो नाचगाना सहितको, आज त नाचगाना भएन होला, त्यही भएर एक दुईजना मान्छेहरू निराश,
थकित भइरहेछ,
त्यसले गर्दाखेरि एनिवेज होइन त्यो पनि छ, मतलब मलामी गरेर पनि हामी।
थकित भइरहेछ आज।
ल सबैलाई त्यो धन्यवाद छ है त, thank you. ल।
ल आज यो एकातिर नगरपालिकामा भएको लफडा, चाबीको न्यु डोजर यहाँ लगाउने जेसिबीको चाबी खोसिएको, उपमेयरले चाबी खोसिएको न्युको लफडा, अहिले यहाँ आएर मेयर साहबले फेरि आफ्नो श्रमदाताहरूलाई थप ऊर्जा दिने केही बाँडी दिएर चाहिँ आजको श्रमदान स्थगित गरियो र भोलि बिहान 6 बजे फेरि श्रमदान सुरु हुने कुरा उहाँले जानकारी दिनुभयो। यही नारायण पथको लाइनमा फेरि श्रमदान भोलि बिहान 6 बजेदेखि। ल हेर्नुहोस्, यो दुई तिन दिनमा कम्प्लिट भएको काम। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेको छ।
लेसिङ तार भन्छ, जालीलाई बुन्नको लागि तार चाहिएको, त्यतिको बजेट निकासी भएको छ। अनि त्यहाँनिर ढुवानीको लागि भनेर विशेष गरेर जुन तपाईँको ट्र्याक्टरहरू फाल्टु हामीले 3-4वटा ट्र्याक्टर हामीले अफर गरेको थियौँ, किनभने नगरपालिकासँग तपाईँहरूलाई थाहा छ एउटा मात्रै ट्र्याक्टर छ, एउटा ट्र्याक्टरमा कति बोक्छ तपाईँहरूलाई थाहा छ है। अब आउने दिनमा बढाउनु होला, यसपालि मेयर साहबले किन्नु होला, त्यो बढाउनु होला अलग होला। तर हामीले गरेको के भन्दाखेरि 3-4वटा तपाईँको 5वटा हामीले ट्र्याक्टर चलाएको थियौँ त्यतिखेर, त्यो ट्र्याक्टरहरूलाई अलिकति भाडा चाहियो होला होइन, त्यति नै गरे हो, भाडा, लेसिङ तार अनि तारको जालीको पैसा त्यति निकासी गरेर।
तर यो त यस्तो तरिकाले चाहिँ फैलिरहेछ, भाइरल भइरहेछ त्यो बोर्ड हाजिरको कुरा होइन।
हो हो
त्यसले चाहिँ साँच्चै नै यसमा यो अस्ति तापान्से चाहिँ बाँड्छ भन्ने जुन हल्ला थियो, अहिले यसले चाहिँ प्रमाणितै भए जसरी भइरहेछ। तपाईँहरूले कसरी चिर्ने यो, कसरी चिर्ने?
यो सबै भ्रम हो। यो दिग्भ्रमित छरेर जुन जनतालाई भ्रम छरेर यो अभियान चाहिँ के होइन, यहाँ मान्छेहरूलाई घटाउने सोच बनाएको मात्रै उहाँहरूले। र त्यो सबै तपाईँको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ हामीले देखेको कुरा चाहिँ उनीहरूले त्यो भ्रम छ। अब भोलि हेर्नुहोस् होइन, पर्सि अब हेर्नुहोस् उहाँमाथि मेलो पुग्छ अनि मुनि सबै हुन्छ। अब पर्सि निकर्सी हेर्दै जानु 4-5 दिनमा त सबै बन्छ।
बर्खा मौसमले साथ दियो भने।
मौसमले साथ दिए पनि हामी टेक्निक लगाइसक्यौँ, हेर्नुहोस् न कस्तो कस्तो टेक्निक लगाएको छौँ हामीले। यो बर्खाले पनि हामीलाई छेक्दैन क्या अब। अनि के हुन्छ भने सरसँगले बाटो बन्छ, हाम्रो डोजर आउँछ, टिप्पर आउँछ। अस्ति यहाँबाट निकालेर लगेको माटो छ नि होइन, हामी त्यो माटो लाएर साटा टुटु पारेर मजासँगले बनाइदिन्छौँ कि। अनि अझै पनि बन्दैन नै भन्छ क्या उहाँहरूले, किनभने जनतालाई त भ्रम छर्नु छ नि त, बन्दैन बन्दैन चाहिँ हामी बनाएरै देखाइदिन्छौँ। हामी त्यतिखेर के गर्ने?
समीरजी, आज जुन त्यहाँ नगरपालिकाको परिस्थिति बन्यो त्यहाँनिर चाहिँ एकदमै तपाईँहरूप्रति जुन एउटा स्वतन्त्र अभियान हुनुहुन्छ होइन, स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू नेतृत्वहरूलाई चाहिँ एकदमै अफवाह हाम्रो बारेमा चाहिँ उहाँहरूले कहिले रिप लेखिदिने, कहिले चाहिँ होइन झोले, मतलब त्यही त म प्रश्न, उहाँहरूको चाहिँ हामीलाई जथाभावी भन्ने, गाली गलौज गर्ने, भाइरल हुनको लागि होइन, अनि त्यसले चाहिँ सद्भाव भड्काइरहेछ अथवा हामीलाई गाली गर्ने भन्ने किसिमको चाहिँ प्रस्तुति थियो।
पहिला नम्बर वानमा सुन्नुहोस्, म तपाईँहरूलाई
तपाईँहरूले के त्यसो
त्यो अब यस्तो पहिला नम्बर वानमा त हाम्रा श्रमदाताहरूले, हाम्रो मान्छेहरू हामीले कसैले पनि त्यस्तो ल्याएको छैन। तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु, सम्पूर्ण हाम्रो चाहिँ देश विदेशमा धेरै समर्थन।
भनेपछि उहाँले त्यो भन्नु कतिको उचित होला?
त्यो त एकदम नालायकीपन हो नि त। जस्तै अब राम्रो कामलाई सपोर्ट नगर्नु भनेको नालायकीपन हो क्या एकदम। त्यो चाहिँ अब के भन्नु, हारेस खाएको क्या, पोजिटिभ भाइब हुनु पऱ्यो नि त मान्छेमा, सकारात्मक सोच भए नभएपछि अब त्यस्तो हो क्या।
हो हो
सत्कर्म र कुकर्म हुन्छ नि त मान्छेको, कुकर्मतिर लागेको हो कि त्यो मान्छे चाहिँ मेरो वार्तामा है त, मेरो विचारमा।
भनेपछि तपाईँको विचारमा चाहिँ होइन, किनभने हामी त सो स्कुल देशको लागि बोलिरहेका छौँ होइन, त्यो पनि आफ्नो पसिना बगाएर आफ्नो।
अब ग्राउन्डमा नगई अब जस्तै हामी पनि सन्धानमा आइरहेको छौँ होइन, थाहा छ नि हामीलाई।
हो हो
अब उहाँहरू अब भ्रममा कानमा ए हे ओहो ओहो भने त्यो सुन्ने हिसाबले क्या, सुनेको भरमा
भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ, उहाँहरू सुनेको भरमा कुद्ने विकास राम्रो या गरेको प्रत्यक्ष गरेको?
गरेको एकदम। हामी फिल्डमा म पनि अब बाहिर 10 वर्षसम्म बाहिर होइन बसेँ कोरियामा, त्यहाँ पनि अब कामलाई भन्दा मान्छेलाई प्यारो होइन कि कामलाई प्यारो गर्ने हो कि त्यहाँनिर। त्यही भएर त कोरिया कति 10 वर्ष, हामीभन्दा 25 वर्ष अगाडि हामीले डोनेसन दिएको क्या, चामल सामल के के हाम्रो सरकारले दिएको।
नेपालले दियो,
अहिले चाहिँ हेर्नुहोस् उल्टै अब भाषा पढ्नु, उसको भाषा नबोली त्यहाँ रोजगारी पाइँदैन हो।
उसको ठाउँमा जानलाई भाषा पढ्नुपर्छ उसको। हो।
त्यो सिस्टमहरू हामीले त्यहाँनिर जाँदाखेरि मैले पनि भेटेको थिएँ कति हामीभन्दा पुरानो त्यहाँ कोरियनहरू दाइहरू हुनुहुन्छ, अङ्कलहरू, उनीहरू पनि साउदी गएर कति दुःख गरेर गरेको त्यस्तोहरू पनि देखेको थिएँ। त्यही हो कि हामीलाई पनि अब गर्नु पऱ्यो, आफ्नो देशमा गर्नु पऱ्यो, त्यो अरूको भ्रममा जानु भएन कि, भ्रम खेतीमा चाहिँ जानु भएन कि।